यदि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई तपाईहरूले सब्सक्राइब गरिदिनु नभुलिदिनु होला है। अब म सुरुवात गर्दैछु। मेरो जुन सिस्टम छ हैन, रुद्राक्षको ग्राफ्टिङ गर्ने सिस्टमहरू मैले यहाँ फेरि अपलोड गर्दैछु, तपाईहरूले राम्रोसँग हेर्नुहोला। यो बर्खाको सिजनमा कसरी ग्राफ्टिङ गर्न सकिन्छ त, कुन तरिकाले जोड्दा हुन्छ हैन, त्यो तरिकाहरू मैले यहाँ तपाईहरूलाई सिकाउँदैछु। कतिसम्म सक्सेस हुन्छ, गत वर्षतिर त मैले सायद जोडेर यो उत्पादन गरेकै हुँ। योभन्दा अगाडिको भिडियोमा तपाईहरूलाई मैले प्रत्यक्ष देखाएकै हो हैन। अझ पनि हेर्न सक्नुहुन्छ, मेरो प्रोफाइलदेखि मुनि भिडियोहरूमा गएर हेर्न सक्नुहुन्छ। बर्खे सिजनको कसरी जडान गरिन्छ, कसरी बचाउन सकिन्छ भन्ने चाहिँ मैले एउटा भिडियो अपलोड गरेको छु। र तसर्थ आज फेरि म त्यसलाई रिभ्यू गर्दैछु, अर्थात् अर्कै तरिकाले पनि फेरि जोड्ने तरिकाहरू मैले यहाँ तपाईँहरू सामु लिएर उपस्थित भएको छु। राम्रोसँग भिडियोलाई स्किप नगरी हेरिदिनु होला। ल यहाँहरूले हेर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा भन्नुपर्दा हैन, यो मुनि चाहिँ अब जडान गरिएको छ। यो माथिको टुप्पोको भाग भयो हैन, यो टुप्पोको भागलाई यसरी बेरिएको छ, बाँधिएको छ। त्यस पछाडि यो आँखाको भाग छोड्ने, छोडे पश्चात यसरी आउने सम्भावना छ। जाग्ने अब सम्भावनै देखिएको छ हैन, जाग्ला जस्तै देखिन्छ हो होइन। अब हेर्दै जाउँ, केही समय पछाडि यो यदि जाग्न सफल भएछ, जागेछ भने म तपाईँहरूलाई यसको पनि फेरि पछिल्लो लोटमा भिडियो अपलोड गर्नेछु र अर्को देखाउँदैछु फेरि। यो अर्को हो है, हेर्नुहोस्, यो पनि लगभग सक्सेस होला जस्तै छ हैन। तपाईँहरूलाई म केही जुम गरेर पनि देखाउँछु, सक्सेस होला जस्तै छ, हेर्नुहोला के कस्तो लाग्छ तपाईँहरूलाई। यसले पनि पारा टिपे जस्तै छ हैन, तर अब तपाईँहरू आफै पनि ट्राई गर्न सक्नुहुनेछ है। यो पनि हेर्न सक्नुहुन्छ, यो पनि सक्सेस हुने जस्तो देखिएको छ। अब कहाँसम्म हो हैन। ल यो पनि यतिको मन्टा आएको छ है, यो आए पछाडि राम्रै होला जस्तै छ। अर्कोपट्टि पनि अब उसको मन्टा यस्तै छ हैन। अब धेरै मर्काउनु भएन, यो बिग्रन्छ, त्यसले गर्दा यो मुनिदेखि आएको चाहिँ यस्तो यसरी भाँचिदिनुपर्छ। यो पनि सक्सेस होला जस्तै छ हैन। र अब अर्को यो पनि हेर्नुहोस्, यस्तो छ। यो तरिकाले पनि सकिन्छ, राम्रो हेर्नुहोस् है, यो तरिकाले पनि सकिन्छ। तपाईँहरूले चाहनुभयो भने सायद यो तरिकाले पनि बाँच्ने चाहिँ मलाई सम्भावनै लागेको छ हैन। अनि यो कस्तो के हुँदो रहेछ हेरौँ र अर्को पनि देखाउँदैछु। यो पनि यस्तो छ, सम्भावना कस्तो के हुने हो। र अब अर्को अन्तिम लास्टमा यो पनि हेर्न सक्नुहुन्छ, यतिको सफल होला जस्तै देखिएको छ, सक्सेस हुन्छ जस्तो देखिएको छ हैन। यतिको प्रत्यक्ष छ। अब हेरौँ, हिजो अस्ति मात्र मैले यो 2-4 दिन मात्र हुँदैछ ट्राई गर्दैछु। अब मर्ने सर्लाक सर्लुकै मर्ने भए त हैन, यसको चेहरै बेग्लै भइहाल्थ्यो, नतिजा बेग्लै भइहाल्थ्यो, तर केही बाँच्ला कि भन्ने चाहिँ आशा छ। यस्तै छ साथीहरू, तपाईँहरूले यसरी ट्राई गर्नुहोस्, तपाईँहरू पनि धेरै फुलाउनुहोस्, फलाउनुहोस्, जगाउनुहोस् है, जगाएर फुलाएर फलाएर धनी बन्नुहोस्। र यो मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ सकभर तपाईँहरूले सक्दो सेयर गरेर हैन सहयोग गरिदिनु होला। अरू साथीहरूले पनि जान्न पाओस्, जान्न सकोस्, सिक्न सकोस्, सफल होस् हैन। धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला भन्ने मैले एउटा अनुरोध गरेँ। त्यसलाई लागेको जिज्ञासाहरू कमेन्ट गर्नुहोला। अनि तपाईँहरूले पनि मैले जस्तै धेरैभन्दा धेरै एकदम भाइरल भाइरल दानाहरू हैन, झापाको भए, कुलुङको भए, यी भाइरल दानाहरूलाई चाहिँ जोडेर ग्राफ्टिङ गरेर मजाले बढाउनुहोस्, हुर्काउनुहोस्, बढाउनुहोस्, फलाउनुहोस्। यही मेरो शुभकामना। Thank you so much सम्पूर्ण साथीहरूलाई। यहाँहरूको कमेन्टको पर्खाइमा रहनेछु म। कमेन्ट गर्नुहोला। यहाँहरूले पनि धेरैभन्दा धेरै जोडान गरेर उत्पादन गर्नुहोला। हुन्छ, thank you so much. अर्को भिडियोमा भेटौँला।